हे भगवान, कि त सास लैजा कि त आश लैजा- यो स्वार्थीहरूको भिडमा बाँच्न धेरै गाह्रो भइसक्यो के।
म गरिब परिवारमा हुर्केको मान्छे हो महोदय। दुःख के हो, सङ्घर्ष के हो राम्ररी बुझेको छु। त्यसैले मलाई आकाशको तारा होइन, धरतीको धुलो नै प्यारो लाग्छ।
समय पुगेपछि आफ्नै सासले त छोडेर जान्छ भने जिन्दगीको गोरेटोमा भेटिएका मानिसहरूको के आश गर्नु र खै। सबैबाट एक्लो भए जब दैव लाग्यो, माया छुट्यो, आफन्त टाढिए, मृत्यु पनि मदेखि टाढा टाढा भाग्यो। यो सहरको भिडमा मेरा हजारौं सपनाहरू छुटे अनि ती सपनाहरू खोज्दा खोज्दै म आफै छुटे। म छुटे, मेरा सपनाहरू छुटे, दुःख लागेन। दुःख त त्यति बेला लाग्यो जति बेला सबैलाई खुसी बनाउँछु भनेर दौडिरहँदा मेरा साथीभाइ छुटे, आफन्त छुटे अनि परिवार छुटे। जिन्दगीमा सँगै लिएर आएको सासले त छोडेर जान्छ भने जिन्दगीको गोरेटोमा भेटिएका मानिसहरू मन भरिएपछि टाढा हुनु त स्वाभाविक हो नि, होइन र? हरेक दिन एउटै कुराले सताउने गर्छ, कहिले कमाउने, कहिले आफ्नै सम्पत्तिमा रमाउने अनि कहिले परिवारलाई खुसी बनाउने। जब तिम्रो धेरै याद आउँछ नि आमा, तब साह्रै गाह्रो हुन्छ अनि तिम्रा यादहरू भुलाउनकै लागि भए पनि यो गीत सुन्ने गरेको छु।
साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
घर छाडेर हिँडेको 2 दिनपछि होटलको बासी भात खाँदा बल्ल थाहा भयो आमा, हजुरको हातले पकाएर दिएको त्यो ढिँडो अनि गुन्द्रुकको झोल कति मिठो थियो भनेर।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्?
कोही साथी जापान गए, कोही साथी अस्ट्रेलिया गए। म जान पाइनँ भनेर गुनासो गरेको होइन, आफ्नो त वर्षौँ भयो खाडीको समेत भिजा लागेको छैन। हुन त भाग्यमा जति लिएर आयो त्यति मात्रै पाउँछ रे भन्थे, तर साँच्चै रहेछ भोगेको कुरा। मैले तिमीलाई फोन गरिनँ भनेर कहिले पनि मन नदुखाऊ है माया, किनकि मैले तिमीलाई फोनबाट होइन मनबाट सम्झिने गर्छु। यो होलीका रङहरूले शरीर त पुरै रङ्गियो, तर दुर्भाग्य खुसीका रङहरूले जिन्दगी कहिल्यै रङ्गिएन। छाडिदिउँ जस्तो लाग्छ अब सबै कुराहरू, जन्मेको घर, बस्ने सहर, देखेका रहर अनि यो जिन्दगी पनि। जिन्दगी बनाउन पासपोर्ट जरुरी थियो। एउटा हातले पासपोर्ट सम्हाल्दै थिए अनि अर्को हातले आँसु।
खै यो भाग्यको दोष हो कि यो देशको?
म झरेको पात भएको छु, अन्धकार रात भएको छु। तिमी पो खुसी छौ होला माया अरू कसैको नै साथमा, म त तिम्रै यादले बर्बाद भएको छु। अब कहिले पनि कसैको लागि मरिहत्ते गर्दिन, न त साथीभाइसँग, न त आफन्तसँग, न त अरू कोहीसँग नै, किनकि सबै उस्तै हुँदा रहेछन् भनेर मलाई मेरै आफन्तले सिकाएका छन्। खै यो जिन्दगीले पनि के के सिकायो सिकायो, कहिले कोहीसँग खुसी हुन सिकायो त कहिले एक्लै एक्लै रुन सिकायो, कहिले आफन्तहरूको प्यारो बनायो त कहिले त्यही आफन्तबाट टाढा बनायो। तर जे जे सिकायो नि जिन्दगीले आफूले आफूलाई सम्हाल्न र सङ्घर्ष गर्न सिकायो। महोदय, जिन्दगीमा धेरै सङ्घर्ष गरेर टन्न पैसा कमाउनु छ, आफ्नो खुसीको त अत्तो पत्तो छैन महोदय, तर परिवारलाई खुसी बनाउनु छ। कि रूपदास हुनुपर्छ कि धनदास हुनुपर्छ। आउँछन् बजारमा दुई चारजना ऐरे गैरेहरू। सुन केटा हो, छोरा मान्छे भनेको अलवेज बिन्दास हुनुपर्छ।
सत्यता यही रहेछ हजुर, जब हामी छोरा मान्छेले पैसा कमाउन सक्दैनौँ नि, तब कसैको पनि प्यारो बन्न नसकिँदो।